जीवनमा एकपटक इटली गएर घुम्ने हरेकको सपना हुन्छ। अब इटलीको एउटा सिसिली भन्ने टापुमा त्यहाँको नगर परिषदले विदेशीहरूलाई यो कुराको सहज बनाइदिएको छ, किनभने त्यहाँको त्यो नगर परिषदले त्यहाँ भएका सम्पूर्ण पुराना घरहरूलाई खरिद गरेर ती घरहरूलाई विदेशीका लागि सस्तो मूल्य दर यानि एकदमै सस्तो करिब 1 युरोमा मात्रै घरहरू बिक्री गर्दै आएको छ। मूल्य सुन्दा तपाईहरुलाई सायद अचम्म लागेको हुन सक्छ। हजुर, यो एकदमै साँचो कुरा हो। त्यहाँ 1 युरोमा विदेशीहरूका लागि भनेर घरहरू बिक्री हुँदै आइरहेका छन्। स्रोतका अनुसार 2019 सम्मको त्यहाँको जनगणना हेर्दा त्यहाँका बसोबास गर्ने मानिसहरू अन्य सुविधा अथवा अन्य कुनै कारणले गर्दा अन्यत्र बसाइँ सराई गरेर जाँदा त्यो ठाउँ लगभग खाली भएको थियो। त्यही ठाउँलाई त्यहाँको बसोबास पुनर्स्थापना गर्न र अन्य मानिसहरूलाई त्यो स्थानमा बस्नका लागि प्रोत्साहित गर्नका लागि नगर परिषदले यस किसिमको निर्णय गरेको हुन सक्छ। युरोपका विभिन्न छोटा छोटा गाउँहरूमध्ये इटलीको यो सम्बुका भन्ने गाउँ पनि एकदमै सानो गाउँ तर प्राकृतिक सुन्दरताले भरिपूर्ण मध्ये एउटा हो। हाल यस गाउँको जनसङ्ख्या 5800 रहेको छ। तर यो सम्बुकामा यहाँको भौगोलिक अवस्था, यहाँको वातावरण र अन्य विविध कारणले गर्दा यो सम्बुका गाउँ निकै सुन्दर र मनमोहक छ। तर विगत केही महिना यता त्यहाँका मानिसहरू आफ्नो व्यवसाय अथवा अन्य कुनै कारणले गर्दाखेरि इटलीका अन्य सहरी एरियातिर सरेका कारणले गर्दा त्यो ठाउँ लगभग मानवविहीन जस्तै भएको छ। यही कुरालाई ध्यानमा राखेर त्यहाँको स्थानीय सरकार यानि नगर परिषदले त्यहाँ भएका सम्पूर्ण पुराना घरहरूलाई आफूले किनेर ती घरहरूलाई मात्र 1 युरोमा बिक्री वितरण गर्ने कार्य थालनी गरेको छ। यस कार्यको प्रशंसा विश्वभरि नै सुरु भयो। विश्वभरिका मानिसहरू यो कुरामा अथवा त्यो नगर परिषदको निर्णयबाट आकर्षित हुन गई विभिन्न मुलुकबाट विभिन्न नागरिकहरूले त्यहाँ घर खरिद गर्न थालेका छन्। घर खरिद गर्नेहरूमा प्रायःजसो सेलिब्रेटीहरू रहेका छन्। विभिन्न गायककार, फिल्म स्टार, त्यस्तै लाएर कवि, लेखक आदि इत्यादिहरूले त्यो ठाउँमा घर खरिद गर्न गरेका छन् अथवा घरको लागि बुकिङ गरिसकेका छन्। प्राकृतिक सुन्दरता, त्यहाँको भौगोलिक बनावटका कारणले गर्दाखेरि विभिन्न मानिसहरूको आकर्षण त्यस ठाउँमा बढ्दै गएको छ। सम्बुका गाउँका नगर परिषदको त्यो निर्णयले अन्य खाली हुँदै गइरहेका गाउँहरूलाई पनि एउटा पाठ सिकाएको छ। अन्यत्रका अन्य गाउँहरूले पनि यस्तै खाले योजनाहरू, आकर्षक योजनाहरू ल्याउने तयारी गर्न थालेका छन्। साथीहरू, त्यो गाउँमा घर खरिद गर्नका लागि 1 यूरो तिर्नु बाहेक अर्को एउटा शर्त पनि रहेको छ। त्यो नगर परिषदले राखेको शर्त भनेको त्यो 1 युरोमा घर किनिसके पश्चात त्यो घरलाई आफ्नै पैसाले मर्मत गर्नुपर्ने हुन्छ। त्यो मर्मत प्रक्रिया 3 वर्षसम्म पुरा गरिसक्नुपर्छ। यदि मर्मत गरिसके पश्चात त्यो नागरिकलाई इटलीकै नागरिकता प्रदान गरी त्यहीँ बसोबास गर्ने अनुमति पनि त्यहाँको सरकारले दिनेछ।